जय घन्टी। सबैभन्दा पहिला हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ हाम्रो अध्यक्षज्यू, हाम्रो रविज्यू अहिले यहाँ हामीसँग हुनु हुँदैन, उहाँलाई सम्झना गर्दै हाम्रो कार्यवाहक सभापतिज्यू डिपी अर्यालज्यू, त्यस्तै गरी हाम्रो स्वर्णिम वाग्ले सर, त्यस्तै गरी हाम्रो विपिन आचार्यज्यू, महामन्त्री हाम्रो कविन्द्र बुर्लाकोटीज्यू र सबै उच्च ओहदामा रहनुभएका सबै राष्ट्रिय स्वतन्त्र पार्टीको सबै नेतागणहरू, मेरो अग्रजहरू सबैलाई मैले चाहिँ एकदमै मनैबाट धन्यवाद दिनुपर्छ र धन्यवाद छ मेरो। र यही क्रममा यो लास्ट एक महिना जस्तो मलाई साथ दिनुभएका सबै मेरो 8जना सहयात्रीहरू, जसले पहिला हामी अन्जानमा हाम्रो रिलेसन सुरु गरेका थियौँ, तर अहिले आएर एउटा परिवार जस्तो बनेर मलाई एउटा दाइ भाइको रूप लिएर अथवा साथीको रूप लिएर मलाई जे सिकाउनु भएको छ उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू बिना मेरो यो जर्नी चाहिँ यहाँसम्म सम्भव थिएन। धेरै दुःखहरू थियो। मैले धेरै आफ्नो पर्सनल प्रोफेसनहरूलाई मैले बिट मार्दै एउटा सामाजिक क्षेत्रमा केही नयाँ काम गर्नुपर्छ, एउटा नीति नियममा पुगेर त्यसमा पुग्ने एउटा अठोट गर्दै समाजलाई एउटा नयाँ दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर हाम्रो डिएनए र स्पिरिट म्याचिङका कुराहरू जुन सरहरूले गर्दै गर्नुहुन्छ, म्याडमहरू सबैले गर्दै गर्नुहुन्छ, त्यो कुरालाई ध्यानमा लिएर म यसमा होमिएको हो। मलाई अहिले पनि याद छ, कुनै दिन अगाडि चाहिँ हाम्रो स्वर्णिमज्यूसँग एकचोटि म चाहिँ एउटा एकदमै इन्फर्मल मिटमा कुरा हुँदाखेरि होमिने हो भनेर भन्नुभएको थियो। यो साँच्चैको यो होमिने नै एउटा कुरा हो, तर डेफिनेटली आज म होमिँदै होमिँदा होमिँदै म होमिएको जस्तो अनुभव भएको छैन। किन भन्दा मसँग यति दिग्गज दिग्गज मेरो एकदम सिनियर्सहरू हुनुहुन्छ जसले पक्का पनि मलाई बाटो देखाउनुहुन्छ र त्यस्तै गरी मसँग यति यति राम्रो साथीभाइहरू हुनुहुन्छ जसले मलाई साथमा बोकेर साथमा लिएर चाहिँ मलाई अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यति गर्दा गर्दै मैले हाम्रो रूपन्देहीको जनतालाई भुल्नु चाहिँ हुँदैन। रूपन्देहीको जनतालाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु। आज म यो स्थितिमा आउँदाखेरि उहाँहरूले देखाउनु भएको माया, सद्भाव र उहाँहरूले देखाउनु भएको विश्वासले पनि मलाई आज केन्द्रबाट अथवा चाहिँ त्यो लोकल लेभलबाट पनि मलाई विश्वास गर्ने माहौल पैदा गरिदिनु भएको छ। उहाँहरूलाई म धेरै मुरीमुरी मेरो हृदयदेखिको एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र त्यस्तै गरी मैले भुल्नै नहुने भनेको मेरो आफ्नो परिवारलाई पनि हो, जसले चाहिँ हजारचोटि मलाई सोध्नुहुन्थ्यो के तपाईँले सोचेको ठिकै हो, जाने ठिक, यो अलिक गाह्रो यात्रा छ तर के गर्नुहुन्छ भनेर भन्दा मैले आफैले सोच्दाखेरि म त जानुपर्छ यो यात्रामा भनेर भन्दा उहाँहरूले पनि आफूलाई बिट आफ्नो आफ्नो खुसीलाई बिट मार्दै ठिकै छ, एकचोटि त देशको सेवा गर्नुपर्छ र देशको सेवा गर्न यत्रो दिग्गजहरू जुन लाग्नु भएको छ उहाँ।